आरतीको लागि मैले कर्ता परिवारका नामहरू मैले लिएँ, यता सङ्कल्प भइरहेको छ। स्वर्गीय पितृहरू पिता मानबहादुर खत्री, माता मुरली माया खत्रीको सम्झनामा आज आरती सहभागी आरतीको लागि कर्ता आउनुभएको छ रामचन्द्र खत्री, रीता खत्री एवं अनिस खत्री। एकपटक जोरदार तालीको साथमा स्वागत गरौँ उहाँहरूलाई। उहाँ ओमकार परिवार नेपाल ओमकार ध्वनि कार्यक्रमको ओमकार टेलिभिजनको संरक्षक सदस्य पनि हुनुहुन्छ। म आभार प्रकट गर्न चाहन्छु रामचन्द्र खत्री, रीता खत्री र अनिस खत्री। उहाँका सम्पूर्ण पितृहरू वैकुण्ठमा बास होस् भन्ने कामना गर्दै आउनुभएको छ कर्ता कृष्णबहादुर केसी एवं सुशीला केसी। उहाँलाई पनि जोरदार तालीको साथमा आज हाम्रो कर्ता दुईजना कर्ता हुनुहुन्छ र सँगै बिनु बाबा अर्यालज्यू पनि सँगै हुनुहुन्छ। हाम्रो पशुपति बागमती आरती सेवा समितिको तर्फबाट आज बिनु बाबा अर्याल पनि त्यहाँ सङ्कल्प गर्दै हुनुहुन्छ। र यो क्रममा म हाम्रा समितिका अध्यक्षज्यूलाई 2 मिनट यो समय यो यन्त्रध्वनिमा उहाँलाई टक्राउन चाहन्छु अनि हामी भजन कीर्तन गर्छौँ एकछिन अनि आरतीतर्फ अगाडि बढ्छौँ। ओम।
हाम्रो डाक्टर बिनु बाबा जो हाम्रो पशुपतिनाथ एवं बागमती गङ्गा आरती सेवा समितिको सदस्य हुनुहुन्छ, उहाँहरूलाई सबैले एकचोटि सम्मानको लागि आभार व्यक्त गर्न सबैले ताली बजाइदिनु होला। प्रिय भक्तजनहरू, हाम्रो आरतीको मुख्य उद्देश्य भनेको के हो भने हामी भित्रको जुन आध्यात्मिक भावना छ त्यो लुप्त भयो, त्यो ओझेलमा पर्यो, त्यो थिचियो। किन थिचियो? हामीलाई नैतिक शिक्षा स्कुलमा भएन, हामीलाई सदाचारको शिक्षा स्कुलमा भएन, अनि त्यो स्कुलमा पनि भएन, अनि घरमा पनि त्यो हराउँदै गयो। अनि हामी भौतिकवादी मात्रै भयौँ। भौतिकताले मात्रै कहिले सुख छैन। गाडी चढेर सुख भएको देख्नु भएको छ, सम्पत्ति धेरै कमाएर सुख भएको देख्नु भएको छ, अनि धेरै पढेर सुख भएको देख्नु भएको छ? छैन नि। त्यो सुख भनेको भौतिक सामग्रीमा छैन, त्यो आध्यात्मिक चेतनामा छ। त्यो आध्यात्मिक चेतना जागरण भएमा मात्रै हामीलाई सुख शान्ति समृद्धि हुन्छ। त्यसकारणले यो आध्यात्मिक क्षेत्रको चेतना जागरण गराउने अभिप्रायले र आफ्ना धर्म संस्कृति मर्यादा परम्परा यी छोड्नु हुँदैन, यी हाम्रा गौरव हुन्, यिनीहरूलाई छोड्यो भने हाम्रो पहिचान हुँदैन भनेर हामीले त्यो जागरण अभियानको रूपमा 10 वर्षदेखि पशुपतिनाथ एवं बागमती गङ्गा आरती सेवा समितिको आरती शुभारम्भ गरेका हौँ। अहिले पनि तपाईँहरू कतिले देख्नु भएको छ, कृपया देख्नु भएको छैन भने पनि एक दिन अब साउन लाग्यो, यहाँको पनि आरती छँदैछ, शनिबार यहाँ हुन्छ, अघि पछि उहाँ हरेक दिन हुन्छ, त्यहाँ पनि पाल्नुहोला, उहाँ पनि हाम्रा पशुपतिको दर्शन गर्नुहोला अनि आरतीको पनि दर्शन गर्नुहोला। मेरो आग्रह र अनुरोध छ।
बिनु बाबा अर्यालज्यूलाई म आभार प्रकट गर्न चाहन्छु। हेर्नुहोस् यो आरतीको सामग्री, यो तीनवटा आरती दानीहरू हामीलाई आवश्यक पर्छ र यो व्यवस्था अब उहाँहरूले हामीलाई गरिदिनु भएको छ यो आरती समितिलाई। एकपटक यो आरती समितिलाई पनि जोरदार तालीको साथमा सम्मान गरौँ। म यो हाम्रो ओमकार ध्वनिका संरक्षक समाजसेवा युवा क्लब लाई कोटेश्वरलाई यो आरतीको लागि उहाँले प्रदान गर्दै हुनुहुन्छ। एकपटक जोरदार ताली सुभाषजी, जय होस् डाक्टर बिनु बाबा अर्यालज्यूले। त्यस्तै गरी म हाम्रो यो कोटेश्वर मन्दिर व्यवस्थापन समितिका उपाध्यक्षज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। यो शिवताण्डवको बेलामा बाल्ने दीप कपुर आरतीको लागि प्रदान गर्दै हुनुहुन्छ। जोरदार ताली उहाँलाई। डाक्टर बिनु बाबा अर्याल पशुपति आरती समितिको तर्फबाट हुनुहुन्छ। हामी बीच यो आरतीका यी सामग्रीहरू प्रदान गर्नुभएको छ। जोरदार ताली, जय हो, जय हो, जय जय हो। र यो आरती यसै गरी अब टिक्नेछ। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। जय शशिशेखर, जय भयंकर, जय गङ्गाधर, जय महादेव। सबैले गाउनुहोस्। जय शशिशेखर, जय भयंकर, जय गङ्गाधर, जय महादेव। जय कोटेश्वर, जय रामेश्वर जय डोलेश्वर जय महादेव। जय कोटेश्वर जय रामेश्वर जय डोलेश्वर जय महादेव। जय अग्नेश्वर जय भस्मेश्वर जय जलेश्वर जय महादेव। जय अग्नेश्वर जय भस्मेश्वर जय जलेश्वर जय महादेव। जय तिलेश्वर जय कालेश्वर जय रामेश्वर जय महादेव। जय तिलेश्वर जय कालेश्वर जय रामेश्वर जय महादेव। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर कोटेश्वर जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा शिव प्रभुका दुई कर्मा। भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा। ओम हर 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 महादेव। कोटेश्वर महादेव को। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन् गिरिजा। ओम हर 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 महादेव। कोटेश्वर महादेवको भक्तहरूको भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बग्दछिन् हरदम कल कल बग्दछिन् हरदम गङ्गा पुण्य जल। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै मेरो शिवका रूप सबै। सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण प्रकटित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब निस दिन प्रभुकै ध्यान गरे शिव प्रभुकै ध्यान गरे। परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् पार तरे। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी शिव सजन हितकारी।
जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, कोटेश्वर त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शंकर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, कोटेश्वर जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। श्री कोटेश्वर महादेव को, श्री कोटेश्वर महादेव को, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको, कर्ता परिवारको, आयोजक परिवारको। दर्शकवृन्द, आरतीको अत्यन्त ठुलो महिमा छ। सनातन धर्म संस्कार संस्कृतिमा हामी भगवानलाई सम्झिएर आरती गर्दछौँ, त्यसको छुट्टै प्रकारको महिमा छ। जसले साक्षात् मनदेखि भगवानको दिव्य रूपमा मन्त्रसहित आरती भइरहेको ठाउँमा कसैले दर्शन गर्छ भने लाखौँ अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ त्यो आरती दर्शनमा। हाम्रो सनातन शास्त्रमा यस्ता कुराहरू उल्लेख भएका छन् र यो क्रममा भगवान पशुपतिनाथ एवं गङ्गा बागमतीको आरती हरेक दिन बिहान, हरेक दिन साँझ पशुपतिनाथको तटमा हुन्छ। हामीले ओमकार ध्वनिमा हरेक दिन बिहान प्रस्तुत गर्ने गरेका छौँ र यही अभियान अन्तर्गत ओमकार ध्वनिले 2071 सालको शिवरात्रिको दिनदेखि डोलेश्वर महादेव, जो केदारनाथको शिरोभाग जहाँ ओमकार ध्वनिले आफ्नो प्रस्तुति सुरुवात गरेको थियो, उक्त क्षेत्रमा पनि प्रत्येक सोमबार साँझ केदारनाथ भगवान अनि विमला गङ्गाको आरती गर्ने गर्दछौँ। त्यति मात्र होइन, अब साक्षात् भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्गमध्ये 55औं सिद्ध स्वयम्भूलिङ्ग कोटेश्वर महादेव मन्दिर प्राङ्गणमा हरेक शनिबार साँझ आरती हुने गर्दछ र उक्त आरतीको महिमा र महत्त्व यहाँहरूमाझ हामी निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ र कोटेश्वर महादेव मन्दिर परिसरमा छौँ र कोटेश्वर महादेव मन्दिर परिसरको आरतीमा यहाँका स्थानीयवासीहरूले अत्यन्त उत्साह साथ सहयोग गरिरहनु भएको छ र यो क्रममा पशुपति बागमती गङ्गा आरती समितिको तर्फबाट डाक्टर बिनु बाबा अर्यालज्यूले यो आरती समितिको लागि जुन भाँडा, जुन आरती दानीहरू प्रदान गर्नुभएको छ। बिनु बाबा अर्यालज्यू मेरो साथमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ? पशुपति आरतीमा हामी सदा सर्वदा हातेमालो गर्थ्यौँ, आज कोटेश्वर आरतीमा सरिक हुनुभयो, कस्तो लाग्यो यहाँलाई?
असाध्यै रमाइलो लाग्यो। हामीले खोजेको पनि यही हो। हामीले 10 वर्ष पुरा भएर 11 वर्ष लागि पशुपति भगवान् पशुपतिनाथको आमा गिरिजेश्वरी माताको गङ्गाजीलाई कोटी कोटी दण्डवत बिन्ती गरेर नमन गरेर आज म चाहिँ कोटेश्वर शिवजीको आएको छु। मलाई आज यति चाहिँ नि खुसी लाग्यो, यति खुसी लाग्यो कि यो हामीले लागेको त्यो तिनवटा कुराहरू, एउटा हामीसँग नेगेटिभ एप्रोच नहोस्, पोजिटिभ एप्रोच होस्, सकारात्मक सोचहरू होस्।
हजुर,
सकारात्मक सोचले हाम्रो चाहिँ नि तन मन धनलाई चाहिँ नि एउटा सही रूपमा चाहिँ नि मूल्याङ्कन गर्छ, सही रूपमा चाहिँ नि गर्दछ। आज हाम्रो वैदिक सनातन धर्ममा अलिअलि केही डगमगाएको आभास मैले गरिराखेको छु। मलाई ज्यादै गाह्रो भइरहेको छ, गाह्रो मात्र पनि मलाई पीडा भइराखेको छ। त्यो पीडा मलाई मात्रै होइन, हाम्रो चाहिँ नि हिन्दू राष्ट्र नेपालमा जुन चाहिँ नि एउटा राष्ट्र छ, तिनीहरू सबलाई चाहिँ उनीहरूले एक्सप्रेस गर्न नसकेको मात्रै हो। यसरी यहाँहरूले चाहिँ एउटा नेतृत्व लिएर अगाडि बढिरहनु भएको छ, त्यसमा ज्यादै खुसी लागिरहेको छ। बाबालाई निराकार र साकारको रूपमा हेर्दा बाबा त ज्योति हो, हामी ज्योति फैलाएर हामी हिँडिराखेको छौँ। यही ज्योतिमै चाहिँ नि विश्व अड्केको छ।
जस्तो निरन्तर रूपमा यो आरती अब हामीले जसरी चाहिँ 10 वर्ष अगाडिदेखि पशुपतिको आरतीलाई अगाडि बढाइरहेका छौँ, त्यो पशुपतिको आरती दैनिक रूपमा साँझमा पशुपति प्राङ्गणमा हुन्छ। 71 सालदेखि हाम्रै सहकार्यमा डोलेश्वर महादेव समितिमा पनि आग्रह गरेर ओमकार ध्वनिकै पहलद्वारा अहिले कोटेश्वर के अरे डोलेश्वर महादेव मन्दिरमा पनि सोमबार साँझ आरती हुन्छ र अहिले फेरि अर्को थप प्रयास हामीले कोटेश्वर महादेव मन्दिरमा शनिबार साँझ यसै गरी आरती सुरुवात गरेका छौँ। यो आरती प्रयास अगाडि बढ्दा बढ्दै यहाँको उत्साहलाई देखेर होला यहाँले त्यो आरती दानी हाम्रो यो समितिलाई प्रदान गर्नुभएको छ। किन यहाँलाई त्यो भाव जागृत भयो, कसरी जागृत भयो यो कुरा?
आरती भनेको आर्त भएको, ज्यादै गाह्रो भएकोलाई चाहिँ नि एउटा रति प्रदान गर्ने हो, आनन्द प्रदान गर्ने हो। यो सानो कुरा हो, यो ठुलो, यो चाहिँ भौतिकताको त के पनि होइन, यो आध्यात्मको त्यो परिचय हो। यो बिच बत्ती बालेर लाइट बालेर सबतिर लाइट चाहिँ नि होस्, सबका चाहिँ सकारात्मक सोचहरू आओस्। हामी एकछिन कति उन्माद, हामीले सबै पीडाहरू बिर्स्यौँ, मलाई यति गदगद लाग्यो। हामीले यसै गरेर टोल टोल गाउँ गाउँ सबैतिर गऱ्यौँ, नेगेटिभ एप्रोचहरू सबै खत्तम भएर जान्छ। हाम्रो वैदिक सनातन धर्म त्यसै सफलता हुन्छ। हाम्रो हिन्दू राष्ट्र नेपालको चाहिँ नि
जसरी कोटेश्वर क्षेत्रमा आरतीद्वारा चाहिँ यो कोटेश्वर क्षेत्र अहिले उज्यालो बनेको छ, सबैमा एउटा ज्ञान प्रवाह भएको छ, यस्तै सन्देश चाहिँ अब सबैतिर लेख्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँ।
सबतिर हुनुपर्छ। सब नेपालले चाहिँ एउटा नेतृत्व ल्याओस्, विश्वमा जाओस्, विश्वमा फैलियोस्। हामी नेपालीहरू भन्ने बित्तिकै सबैमा चाहिँ एउटा चाहिँ नि अध्यात्मको दर्शन हामीले दिन सकौँ।
धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय दिनुभयो र हाम्रो यो आरतीमा तपाईँको साथ सहयोगलाई हामी सदा सर्वदा एउटा महत्त्वपूर्ण सन्देश बनाएर हामी लेख्नेछौँ। जय होस्। उहाँ आजको हाम्रो संरक्षक आजदेखि ओमकार ध्वनिको आजीवन सदस्यता पनि ग्रहण गर्नुभएको छ र म उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छु। कृष्णजी, कोटेश्वरमा आरती सुरु भएको छ, यो आरतीमा आज तपाईँ परिवारै लिएर आरतीमा सरिक हुनुभएको छ, किन तपाईँलाई यो सरिक हुन मन लाग्यो आरती?
एउटा आफ्नो पितृहरूको उद्धार, आफ्नो पितृहरूको उद्धार, एउटा 95 वर्ष आमाको चाहिँ नि एउटा सुस्वास्थ्यको कामना गर्दै म आफ्नो एउटा सौहार्द वातावरणमा आफ्नो चाहिँ
ठुलो स्वरमा भन्नु। हजुर हजुर, कस्तो लाग्यो तपाईँ चाहिँ जसो पशुपतिको आरती हेर्नुभएको छ, डोलेश्वरको आरती पनि टेलिभिजनबाट हेर्नुभएको होला, सहभागी हुनुभएको होला, आज कोटेश्वरको आरती सुरु भइकन आज तपाईँ आरतीमा सरिक हुनुभयो, कोटेश्वरवासीले कतिको सहयोग गरिरहेको महसुस गर्नुहुन्छ यो आरतीमा?
कोटेश्वरवासीले एकदम पूर्ण सौहार्द वातावरणमा एकदम यो हप्ता त त्यति साह्रो अझ भनौँ न पानीले त्यति दुःख, गत हप्ताबाट पानीले पुरा दुःख दिँदाखेरि पनि एकदम पूर्ण रूपमा साथ दिइरहेको छ र पूर्ण सफल हुन्छ भन्ने पूर्ण आशा गरेको छु।
सबैले साथ दिनुभएको छ। आजदेखि ओमकार परिवार नेपालको हाम्रो अभियानमा पनि जोडिनु भएको छ, तपाईँलाई म स्वागत गर्न चाहन्छु। किन तपाईँलाई चाहिँ ओमकार परिवारमा पनि आबद्ध हुन मन लाग्यो आजको दिनदेखि, के छ यसको पनि राज सुनाइदिनु।
ओमकारको तर्फबाट चौतर्फी चाहिँ साह्रै सुनिएको हुनाले एउटा धार्मिक उसमा आफू पनि एउटा साह्रै जागरुक भएको हुनाले मलाई पनि आफ्नो यसमा धार्मिकमा आबद्ध हुन मन लागेर।
आबद्ध हुन मन लाग्यो। तपाईँका पितृहरूको वैकुण्ठमा बास होस्, आमाको स्वास्थ्यको पनि राम्रो होस् भन्ने कामना गर्दै म तपाईँलाई शुभकामना दिन चाहन्छु। जय होस्। तपाईँ कोटेश्वरको स्थानीयवासी हुनुहुन्छ? कोटेश्वर स्थानीयवासी हुनुहुन्छ। यो आरती सुरु भएको छ, कस्तो लाग्यो यहाँलाई? के के कुरा राम्रो भन्नुहोस् न। नाच्ने कुरा मात्रै राम्रो हो कि जे होस् यो आरती सुरुवात हुनु चाहिँ कोटेश्वरवासीलाई खुसी लागिरहेछ। माताजी पनि यता हुनुहुन्छ, अघि नाच्दै हुनुहुन्थ्यो, स्वागत छ यहाँलाई, मैले देखिरहेको थिएँ। जो नाच्छ, जो चाहिँ एउटा अध्यात्ममा हृदय पवित्र बनाएर लाग्छ, त्यतातिर ओमकार ध्वनिको नजर गइहाल्छ है। कोटेश्वर क्षेत्रमा यो आरती अहिले समितिले अनि ओमकार ध्वनिले सुरुवात गरेको छ नि, यो आरती सुरु भएको कुरालाई तपाईँ कसरी प्रशंसा गर्नुहुन्छ अथवा के भन्नुहुन्छ तपाईँ?
मलाई त धेरै धेरै यो कोटेश्वर वडा नम्बर 35 यो कोटेश्वरभरि यो राजधानीभरिको एकदम पशुपतिनाथ जाने भोलि पुगेन भने म त अहिलेसम्म आएको थिइनँ। अस्ति अस्ति त उता उता त आइरहेको थिएँ, छोरो आइरहन्थ्यो।
हजुर हजुर,
आज फर्स्टचोटि म आएँ। दिउँसै आएर जान्थेँ, बेलुका साँझमा आएर जान्थेँ। आज देख्दाखेरि धुना नै रमाइलो। भोलि पुग्यो पशुपति जाने भन्ठानेको, अब पशुपति नै यहीँ सबैजना आउनुभयो।
यो धुन्दा नै रमाइलो लाग्यो भनेपछि तपाईँहरू कोटेश्वरवासी सबै खुसी हुनुहुन्छ।
म त सदस्य बन्न चाहन्छु,
तपाईँहरू सबैजनाको साथ सहयोग यसै गरी नै निरन्तर रूपमा रहोस्।
म सदस्य बन्न चाहन्छु। म कुनै दिन अब शनिबार यसो बत्ती बाल्छु, 25,000 बनाएको छु, एउटा पालामा बत्ती जगाउन सक्छु।
खै सानोतिनो बस्नु। आमा, तपाईँ यता नबस्नु।
एकदम बिल्कुल तपाईँलाई स्वागत छ है त।
नारायण।
जय ल।